हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने संकल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनका लागि लागेका छन्, त्यो स्वाभाविक पनि हो। विरोधीहरू लाग्छन्। यद्यपि वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन, त्यस्तो भइरहेको देखिँदैन। कसरी सरकार वा आफू बाहेक अरूलाई कसरी बदनाम गर्न सकिन्छ, कसरी सत्यलाई ढाक्न सकिन्छ, झुटलाई फैलाउन सकिन्छ, यस्ता कुराहरूमा उहाँहरू बहुतै सक्रिय देखिनुहुन्छ। म त्यतापट्टि जान चाहन्न र त्यस्ता कुराहरूमा धेरै अल्मलिन पनि चाहन्न। हामीले देशको विकास गर्नुपर्नेछ। अनावश्यक कुराहरूमा हामीलाई ड्र्याग गर्न खोज्छन्, अल्मल्याउन खोज्छन्, अल्झाउन खोज्छन्, हाम्रो ध्यान डाइभर्ट गर्न खोज्छन् विषयबाट। त्यो हुन हामी तयार छैनौँ। हामी आफ्ना विषयमा केन्द्रित हुन्छौँ, आफ्ना काममा केन्द्रित हुन्छौँ र आफ्ना देश विकासका लागि तय गरिएका लिएका नीतिहरू कसरी प्रभावकारी ढङ्गले र छिटो कार्यान्वयन गर्ने, त्यस कुरामा हाम्रो ध्यान रहेको छ। देश 46 सालको परिवर्तनपछि एउटा तीव्र विकासको बाटोमा अगाडि बढ्दै गएको छ र यो पछिल्लो समयमा सबै साथीहरूले अनुभव गरेको कुरा हो भन्ने ठान्छु मैले। म प्रधानमन्त्री हुँदा महाभूकम्प गएर देश थिलथिलिएको थियो, थला परेको स्थिति थियो। त्यसबाट हामीले देशलाई बिल्ड बेटरको नाराका साथ त्यसमा कर्मीहरू यहाँहरू नै हुनुहुन्छ जसले त्यस स्थितिको सामना गर्न सबभन्दा अगाडि फ्रन्टमा बसेर लडेको थियो। त्यो कुरा यहाँहरूलाई थाहा छ। सँगसँगै हामीले नयाँ कामहरू पनि त्यति बेलै एकातिर पुनर्निर्माणको काम हामीले गऱ्यौँ, अर्कातिर विकासका लागि पहिले पूर्वाधार आवश्यक छ। पूर्वाधार निर्माण नगरिकन विकास गर्न सकिँदैन। त्यसकारण हामीले पूर्वाधारमा जोड दियौँ, कनेक्टिभिटीमा जोड दियौँ। बाटा, पुल, झोलुङ्गे पुल, केबल कार, हवाई यातायात आदि कुराहरू। हाम्रो डोमेस्टिक फ्लाइटहरूलाई पनि धेरैवटा 10-12वटा एयरपोर्टलाई हामीले राति पनि उड्न सक्ने गरी फेसिलिटी डेभलप गऱ्यौँ, रनवे विस्तार गऱ्यौँ, कतिवटा नयाँ एयरपोर्टहरू बनायौँ, दुईवटा इन्टरनेसनल र रिजनल इन्टरनेसनल गरेर दुईवटा नयाँ इन्टरनेसनल एयरपोर्टहरू बनायौँ, जसमा सर्भिस सुरु हुन थालेको छ। र यस्ता थुप्रै कामहरू गरेका छौँ हामीले। सबै ठाउँमा 4G पुर्याउनका लागि अप्टिकल फाइबर बिछ्याउने काम बहुतै रफ्तारका साथ गर्यौँ। IT सेक्टरको विकास, डिजिटल नेपालको नारा दियौँ हामीले। यति धेरै पुल त्यस अवधिमा जति धेरै पुल बने त्यति नेपालको इतिहासमा पहिले त बनेका थिएनन्, सायद अब पनि त्यति धेरै पुल त्यति छोटो अवधिमा सायद नबन्लान्, त्यति धेरै किलोमिटर बाटो त्यति छोटो समयमा सायद नबन्ला। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, जुन उत्साहले तपाईँहरूले काम गर्नुभयो। बनाउने भनेर एउटा कार्यक्रम तय भइसकेपछि म एकपल्ट माडी घुम्न गएको थिएँ। माडीमा बनिरहेका पुलहरू देख्दा मलाई अत्यन्तै खुसी लाग्यो। यति धेरै पुलहरू, छोटो छोटो बाटोमै यति धेरै पुलहरू बनेका छन्। त्यहाँ खरे जस्ता खालका खोलाहरू नजिकै नजिकै थुप्रो खोलाहरू छन्, त्यस ठाउँमा यति धेरै पुलहरू बनेका छन्। गर्न सकिँदो रहेछ, नेपालले गर्न सक्ने रहेछ। एयरपोर्ट एयरपोर्ट बन्दैछ, अस्पताल अस्पताल बन्दैछ, विद्यालयहरू बन्दैछन्, पुनर्निर्माणको काम उता चलिराखेको छ, अरू विभिन्न कुराहरू बन्दैछन्, ट्रान्समिसन लाइन बन्दैछन्, सब स्टेसनहरू बन्दैछन्, ट्रान्सफर्मरहरू जडान भएका भइछन्। यस्तो खालको एउटा लहर चल्यो, मान्छेहरूको मन भतभती पोलेर यसरी विकास गर्यो भने त त्यसकारण केही पनि भएन, केही पनि भएन, खतमै भयो देश, केही भएन भन्ने हल्ला गरेको गरे। र यसमा देशी विदेशी सबै प्रकारका तत्त्वहरू सक्रिय भए। नेपाल विकास भएको हेर्न नचाहने त्यस्ता तत्त्वहरू हल्ला मात्रै गर्न चाहने। हामीलाई यस्ता कुराहरूसँग छैन, विकाससँग, देशको विकाससँग मतलब छ। आज युवाहरू बाहिर गएको विषयमा काफी चर्चा छ। युवाहरू बाहिर गए, यहाँ पढ्ने ठाउँ पर्याप्त भएन, त्यो बनाउनुपर्छ, हामीले पढ्ने ठाउँहरू पर्याप्त बनाउनुपर्छ। तर नेपालको शिक्षा अलिकति सुरु भएको थियो, फेरि नयाँ शिक्षा लागेर नयाँ शिक्षाले एक ढङ्गले भन्ने हो भने त्यो जबलेस मान्छेहरू तयार गर्ने, सर्टिफिकेट लियो अनि पीडित भयो, जब छैन। एकपल्ट दुईटा चेलीहरू मसँग जब माग्न आउनुभयो, अनि मैले उनीहरूसँग, उनीहरूलाई पीडा थियो तर पनि मैले उनीहरूसँग अलिकति एकछिन ठट्टा गरेँ। कहाँ काम गर्छौ त तिमीहरू भन्दा काम गर्ने ठाउँ चाहिँ उनीहरूलाई थाहा छैन, कहाँ काम गर्ने। हस्पिटलमा काम गर्छौ त्यो त हामीलाई आउँदैन, विद्यालयमा गएर पढाउँछौँ, हामीले एड पढेकै होइन, एजुकेसन पढेकै छैन, विद्यालयमा त हुँदैन। अनि सोध्दै सोध्दै गएँ मैले, खाना बनाउन आउँछ, सोल्टीमा एउटा सेफको काम खुलेको छ, त्यो पनि आउँदैन, आमाले बनाएको बाहेक त चिया पनि खाएको छैन, आफैले बनाएर अहिलेसम्म चिया पनि खाएको छैन। जुत्ता कारखानामा काम छ भन्ने सुनेको छु, त्यहाँ गएर गर्न सक्छौ, त्यो पनि छैन। एउटा श्रेष्ठ टेलरिङ सुनेको थिएँ, श्रेष्ठ टेलरिङमा काम खुलेको छ भन्दै थिएँ, त्यहाँ गर्छौ त भने त्यो त कहाँ जानेकै छैन, कसरी त्यो पढेकै छैन। के चाहिँ जान्दछौ भनेको बिचराहरू पढ्न लेख्न मात्रै जान्दा रहेछन्, मास्टर्स पास गरेका छोरीहरू त के आउँछ भन्दा पढ्न आउँछ, लेख्न आउँछ, यस्तै खालको अवस्था रहेछ। अरू त काम चाहिँ खास भन्ने हो भने के जान्दछौ भन्दा भैँसी दुहुन जान्दैनन्, गाई दुहुन जान्दैनन्, घाँस काट्न जान्दैनन्, केही पनि जानेको छैन। ड्राइभिङ पनि आउँदैन, गाडी देख्या भए अर्काले चलायो, बसमा हिँड्या भरमा कसरी सिक्नु? अथवा एजुकेसन यस्तो भयो, जीवनसँग चाहिने कुरासँग, विकाससँग, निर्माणसँग केहीसँग जोडिएकै छैन। कुर्सीमा बसेर टेबलमा राखेर यसो कागज लेख्ने मात्रै आउँछ, त्यो काम चाहिँ कति ठाउँमा पाइन्छ त? क्लर्कियल काम कति ठाउँमा पाइन्छ? त्यसर्थ यस्तो शिक्षामा हामी धेरै रुमल्यौँ। अलिक समाज बन्द भएको हुनाले, पासपोर्ट नपाइने भएको हुनाले त्यस बेलाको समय बेग्लै थियो, अहिले समय खुल्ला भयो। खुल्ला भएपछि मान्छेले अन्त पनि पढ्न जान थाले। म सन् 2006 कि 9 10 कहिले 8मा हो कि क्या हो, जर्मनी पुगेको थिएँ। त्यहाँ पुग्दा चाइनिज विद्यार्थीहरू मात्रै 50,000 जर्मनीमा पढ्दा रहेछ।
खास गरी इन्जिनियर आदि जस्ता एकदमै प्राविधिक त्यस्ता सब्जेक्टहरू ती पढ्न गए र ती पढेर फर्किएर देश बनाउने काममा लागे। त्यसकारण विद्यार्थी बाहिर गए पढे भन्ने कुरा धेरै ठुलो, ती यहाँ भए पनि पढ्ने हुन्, बाहिर गए पनि पढ्ने हुन्, पढ्न गए भने ती फर्किन्छन् र देश बनाउँछन्। अलिक हाम्रो पैसा बाहिर गयो भन्ने चिन्ता हो। अब यहाँ चाहिँ मेडिकल कलेजलाई पढाउने ठाउँ त्यो कोटा दिन नहुने, स्वीकृति दिन नहुने, काठमाडौँभित्र 10 वर्ष कि कतिलाई त के दिनै नपाइने, अनि कक्षामा जति विद्यार्थी भर्ना गरेको थियो त्यो स्वाट्टै घटाउनु पर्ने, जसले 150 पढाइराखेका थिए ती 75 50मा घटे। हामीले यसरी नियन्त्रण नियोजन गर्दै लगेपछि अनि त्यस खालको प्रवृत्ति बढ्ने भएन। त्यो फ्रस्ट्रेसन सुरु गर्ने र अनि बाहिर पठाउने कन्सल्टेन्सीहरूको लाभको लागि काम हुन थालेपछि अनि विकास कसरी हुन्छ? त्यसर्थ अलिक खुलापनका साथ, अलिक खुला मनका साथ मान्छेलाई पढ्ने ठाउँ दिनु पर्यो, सिक्ने ठाउँ दिनु पर्यो, काम गर्ने अवसर सिर्जना गर्नु पर्यो, उद्यमशीलताको विकास गर्नु पर्यो। उद्यमशीलताको विकासबाट अवसरका सिर्जना हुन्छन्, जब अपर्च्युनिटीका। उद्यमशीलता यसै हुँदैन, त्यसका लागि सरकारले आर्थिक रूपमा ब्याकिङ गर्नु पर्यो र तरिका सिकाउनु पर्यो उनीहरूलाई नबिग्रिने गरी। एउटालाई गाई पालन भन्यो भनेदेखि उसले 10 लाख साप्टी लिएर गाई पालन गर्न खोज्छ, दुईटा बाछा किन्दा 5 लाख रुपियाँ जान्छ, दुईटा बाछी किन्दा, अनि एउटा सेट बनाउँदाखेरि कमसेकम 5 लाख रुपियाँ गइहाल्छ। त्यसपछि दाना के खुवाउने, अरू चिज कसरी गर्ने, पैसा पुग्दैन, ब्याङ्कले तिम्रो धरौटी जफ्त गर्छु भन्न थाल्छ, धरौटी बिना पैसा दिँदैन, धरौटी राख्ने कसैसँग केही हुँदैन। त्यस कारण धरौटीलाई होइन, प्रोजेक्टलाई लोन दिने हेरेर, र प्रोजेक्ट डुबोस् कि नडुबोस् मतलब नराख्ने होइन, डुब्नु हुँदैन प्रोजेक्ट। स्टार्टअपहरू किन 90% जति, 85-90% स्टार्टअपहरू किन फेल भएका छन् भन्ने आँकडा निस्किन्छ भने त्यसमा रेखदेख भएको छैन र पुरा कुरा उनीहरूलाई गाइड गरिएको छैन। दुईटा बाछा पाल्नुहुन्छ भने तपाईँको लोन 20-25 लाख हुनसक्छ, 15 लाख हुनसक्छ, 10 लाख लिएर पुग्दैन। त्यो हामीले बताउनुपर्छ। यसपछि यो यो खर्च हुन्छ, ती बाछी अरू 2 वर्षपछि मात्रै ब्याउँछन्, तिनले 2 वर्षपछि मात्रै दुध दिन थाल्छन्। त्यसो गर्दाखेरि अर्को 2-3 वर्ष 4 वर्ष तिनीहरूले 2-3 राउन्ड दुध दिइन्जेलसम्म ब्रेक इभनमै पुगेको हुँदैन, पहिलेको चाहिँ त्यहाँ अरू सरसापेटी नै तिर्न पाएको हुँदैन। त्यसो भएर 15 वर्षमा लोन रिटर्न गर्ने भयो भने हुन्छ, 5 वर्षमा रिटर्न गर्नुपर्छ, 10 लाख दिएको हुन्छ, पुगेकै हुँदैन। त्यसकारण ब्याङ्कले नदिएपछि सुरु गरिसक्यो त्यहाँ गाउँमा, अनि 24% र 36% मिटर ब्याज भन्ने कुरा आउँछ। त्यसो भएपछि ब्याङ्कको रेटमा ब्याज दिँदैन गाउँमा, त्यसपछि मिटर ब्याजको कुरा आउँछ। अनि झन् त्यसले त्यत्रो बिघ्न प्रतिफल रिटर्न त कुनै व्यवसायले दिँदैन। एग्रिकल्चरले 24% 36% उपलब्धि दिन्छ र दिँदैन। त्यसो भएपछि त्यो ब्याजले एकछिन त उसको गर्जो टर्यो, तर पछि ऊ फस्यो। यो सबै कुरा बताएर ब्याङ्कले सहयोग गरेर, सरकारले सहयोग गरेर सहुलियत दरमा ऋण दिने खालको 4%, 5%, 6%मा ऋण दिने र पुग्दो ऋण दिने, किस्ता किस्तामा जति बढाउँदै लान्छ त्यति ऋण दिने र जब रिटर्न गर्ने समय हुन्छ त्यो यति बेला मात्रै रिटर्न हुनसक्छ भन्ने क्यालकुलेसन गरेर त्यस बेलासम्म उसलाई तङ नगर्ने, उसलाई जोगाउने ढङ्गले काम गर्ने त्यो तरिका चाहिन्छ। बलियो भरपर्दो निर्माण, राम्ररी सोइल टेस्ट गरेर त्यो कति गहिरोसम्म त्यसको जगलाई के भन्छ त्यसलाई कति लानुपर्ने हो, त्यसका लागि आधुनिक के विधि के प्रविधि अपनाउनु पर्ने हो। यसरी हाम्रा विकासका कामहरूमा अत्याधुनिक टेक्नोलोजीको प्रयोग र त्यस टेक्नोलोजीको प्रयोगबाट बलिया भरपर्दा खालका टिकाउ खालका संरचनाहरूको निर्माण गर्ने। अब अहिले हाम्रोमा रेट्रोफिटिङको खुब चलेको छ। भुइँचालो नगइन्जेल त रेट्रोफिटिङ गजब छ, तर भुइँचालो गएको बेला रेट्रोफिटिङले कति धान्छ। अब तपाईँहरू कतिपय इन्जिनियर साथीहरू रेट्रोफिटिङमै लागेका साथीहरूलाई धक्का पर्न सक्छ, तर आजको समय अनुसारका मजबुत निर्माण कार्यहरू हुनुपर्दछ। अब टिक्या छैन, भत्किया छ, त्यसलाई रेट्रोफिट गरेर अड्याउने काम गरेर कति समय जान्छ, खर्च त्यत्तिकै हुन्छ। त्योभन्दा दह्रो गरी बिल्ड बेटर भन्ने कुरामा चाहिँ हामी जानै पर्छ, बेटर निर्माण गर्ने कुरा। यी कुराहरूमा यहाँहरूको ध्यान जानेछ भन्ने मैले सोचेको छु। म इन्जिनियर होइन, त्यसकारण रेट्रोफिट कति बलियो हुन्छ थाहा छैन। रेट्रोफिट गरेकै घरमा त्यही भवनमा बसेर कार्यालय मैले पनि चलाइराखेको छु। तर भित्र भन्नुहुन्छ भने रेट्रोफिट गरे घर हो भनेपछि भुइँचालो जाला कि भन्ने डर चाहिँ भइरहन्छ। अब अहिले पनि हाम्रो देश त बहुत फ्रेजाइल खालको छ, कलिला पहाड छन्, कलिला पहाड भएपछि कमजोर छ, कमजोर छ, त्यसकारण पहिरो जान्छ र ती धारिला हुन्छ। पहिरो जान्छ जो गइहाल्यो, नगएको चाहिँ धारिलो भएर बसिया हुन्छ। अब धारिलोमा बनाएको बाटो, धारिलामा बनाएका घर भवन फेरि पहिरो जान्छ, फेरि भत्किन्छ। यो हाम्रो समस्या छ। अलिकति भुइँचालो गयो भने के के भत्किन्छ, के के भत्किन्छ, सोचेको नसोचेको भत्किन्छ। त्यसकारण सुरक्षित ठाउँमा निर्माण कार्य, बसोबास आदि र इन्जिनियर साथीहरूले पनि राम्ररी हेरेर त्यो भूबनोट मात्रै होइन, त्यहाँको भौगर्भिक स्थिति के छ, भूगर्भिक स्थिति, ती समेत कुराहरूलाई सबैलाई ख्याल गरेर त्यहाँ बनाउन हुन्छ कि हुँदैन, अडान लिनुपर्छ। हुँदैन भने यहाँ हुँदैन, यो पहिरो जान सक्छ, भत्किन सक्छ भनेर। भिर छ, त्यसका टुप्पामा अलिकति समथर छ भने त्यहाँ घर बनायो, त्यो त भत्किने ठाउँ हो। र जनताको जीवनलाई हामीले अत्यन्त धेरै महत्त्व दिनुपर्दछ। ती हुर्किनुपर्छ बालबच्चाहरू, ती ढुक्कले खेल्न पाउनुपर्छ, ढुक्कले हुर्किन पाउनुपर्छ। त त्यस्तो अवस्थाबाट हामीले उनीहरूलाई सुरक्षित ढङ्गले कसरी हुर्काउने भन्ने कुराहरू पनि ख्याल गर्नुपर्छ। प्राय देख्छु विद्यालयहरू भिरका टुप्पामा बनाएको हुन्छ, किन फालिया जमिन त्यहीँ हुन्छ अनि त्यहीँ बनाएको हुन्छ, अन्त जमिनै हुँदैन। विद्यालयहरू भिरका टुप्पामा, खोलाका किनारमा, खतरा खतरा ठाउँमा विद्यार्थीहरूको दिउँसो स्कुल जाने हो, यताउता भयो भने खुर्रा भागिहाल्छन् भन्ने हुन्छ। भाग्दा के हुन्छ भन्ने त यहाँ हामीले सिस्नेरीमा हेऱ्यौँ नि त। विद्यालय छँदैछ, विद्यालयबाट असुरक्षित हुनसक्छ भनेर भगाउँदाखेरि बाटैमा माथिबाट अर्को पहिरो झरेर गर्थ्यो। त्यसकारण त्यस्ता खतरनाक ठाउँहरूमा संरचना बनाउने र विद्यालय जस्ता कुराहरू राख्ने जस्ता कुराहरू वाञ्छनीय हुँदैन भन्न चाहन्छु। हामी कानुन निर्माणको पनि सिलसिलामा छौँ। कानुन निर्माणबाट देशको विकासका लागि आवश्यक पर्ने कानुनहरूको कस्तो के कस्तो नयाँ कानुन थप्नुपर्ने वा के कस्ता कानुनहरू रचना गर्नुपर्ने ती कुराहरू यहाँहरूको सिफारिस आओस्, हामी कानुन निर्माण गरेर अगाडि जान तयार छौँ। त्यसै गरेर तपाईँहरूको संस्थाका लागि र कर्मचारीहरूका लागि, इन्जिनियरहरूका लागि अथवा इन्जिनियरिङ सेक्टरमा काम गर्ने अरू सबैका लागि के कस्ता कानुनहरूको निर्माण परिमार्जन आवश्यक छ त्यस कुरामा पनि सुझाव आओस्, सरकारले त्यसमा पनि ध्यान दिनेछ। अब देश बनाउनु छ, बन्छ, हामी बनाउँछौँ हाम्रो देश। कामका लागि केही युवाहरू बाहिर गएका छन्, यहाँ काम एउटा नपाएर एउटा अलिकति यहाँ गर्ने आइडिया नभएर पनि होला। भोलि बेलुकाको 8 बजेको समाचारपछि आउँछ एउटा सानो टक सो, त्यसमा छपिया भन्ने भैरवाभन्दा पश्चिम लुम्बिनीभन्दा पूर्व एउटा गाउँ छ। त्यो खासै उल्लेखनीय केही पनि नभएको गाउँ हो। अहिले 1400 हेक्टर जतिमा मैले एउटा कृषिको आधुनिकीकरण भन्ने कार्यक्रम चलाएको थिएँ, जसमा सुपर जोन, जोन, ब्लक र पकेट भनेर चारवटा ठुला र अलिक साना, अलिक साना र अलिक साना कलेक्टिभ रूपमा ठुलो मात्राको उत्पादन गर्ने त्यो अभियान चलाएको थिएँ। त्यस अन्तर्गत 1400 हेक्टरमा अहिले मत्स्य पालन छ। त्यो गाउँले उत्पादन कति गर्छ त त्यहाँ भन्दा हजार लाखको कुरा, करोडको कुरा गर्दैन, अरबको कुरा गर्छन्। लगभग 3.5 अरब कमाउँछौँ भन्छन् त्यो माछाबाट मात्रै। एउटा किसानको कुरा गर्दा 90 लाख करोड जति हुन्छ होला भन्छ। मैले यति बिघामा लगाएको छु, मत्स्य पालन गरेको छु, त्यो माछाबाट यति लाख, 90 लाख वा करोड आउँछ, फाइदा हुन्छ भन्छ। अनि विदेश जानले चाहिँ वर्षमा कति कमाइहाल्छ त? यहाँ त आफ्नै जमिन सिँगारियो, आफ्नै जमिनमा सिँचाइ गरियो, आफ्नै जमिनमा वाटर रिचार्ज भयो, आफ्नै जमिनमा एयर फ्रेसर भयो, आफैले आफ्ना लागि उत्पादन गर्ने टेक्नोलोजी सिकियो। त्यहाँ मत्स्य पालन सम्बन्धमा मास्टर्स होइन, स्पेसलाइजेसन गरेका छन् तिनीहरूले माछा पालेर, पढेर होइन, सर्टिफिकेटबाट होइन। सर्टिफिकेट छैन होला तर माछा पाल्न चाहिँ आउँछ उनीहरूलाई। पढाइ भनेको त्यही होइन र। मत्स्य पालनमा उनीहरू अगाडि छन्। कतिपय ठाउँमा गाई पालनमा अगाडि छन्, कतिपय ठाउँमा केरा खेतीमा अगाडि छन्, कतिपय ठाउँमा अरू खेतीमा अगाडि छन्। गर्दा यही पनि ठाउँ छ। हाम्रो पहाड फलफुलका लागि अत्यन्त प्रसिद्ध छ। ती चिजहरू गऱ्यो भने हामीले धेरै मेहनत पनि गर्नु पर्दैन। मैले यसो बाटोको छेउबाट हिँड्दा इलाममा एउटा किसानलाई सोधेँ, यसो बाँसको माच बनाएर त्यसमा इस्कुस लगाएर राम्रो इस्कुस फलेको पनि छ, यहाँबाट कति तपाईँ आम्दानी गर्नुहुन्छ? यसो काल्नामा लगाएको छ क्या, कति आम्दानी गर्नुहुन्छ भन्दा 2 लाख जति हुन्छ। उनको काम त्यो मात्रै होइन, उनले त त्यो फालिएको ठाउँमा इस्कुस लगाएका छन् र 2 लाख कमाउँछ। त्योदेखि परतिर भिरपट्टि चाहिँ भिरालो जमिन, काम नलाग्ने सुक्खा जमिनमा अमरिसो लगाएका छन्, त्यसबाट अर्को आम्दानी हुन्छ। अर्को ठाउँमा अर्को चिज लगाएको छ, अर्को ठाउँमा अर्को चिज लगाएको छ। र एउटा किसानले कमसेकम 2 लाख कमायो भने पनि महिनामा 16,000 भन्दा बढी कमायो। अर्को अर्कोबाट त्यसै गरेर निकाल्दा निकाल्दा उसले पचासौँ हजार या त्योभन्दा बढी, एउटा अफिसरको बराबर वा त्योभन्दा बढी त त्यहाँ खेतीबाट साधारणतया उसले कमाएको हुन्छ। इस्कुसलाई दिनेपछि पानी हाल्नुपर्ने पनि होइन, दिनेपछि सुमसुम्याउनु पर्ने पनि होइन। अर्थात् हामी उद्यमशील बन्यौँ भने जब अपर्च्युनिटी निक्लिँदा रहेछन्, आम्दानी हुँदो रहेछ। हामी केही गर्छौँ भन्ने भावना राख्यौँ भने यस कुरामा इन्जिनियरहरू, पूर्वाधार विकास त इन्जिनियरले गर्ने हो, बिना पूर्वाधारको विकास त्यसले बजार पाउँदैन, अरू कुरा हुँदैन। त्यसकारण विकास उम्रिन, बढ्न, फल्न फुल्नका लागि पूर्वाधार चाहिन्छ, जुन कुरा यहाँहरूसँग सम्बन्धित छ। म यहाँहरूको कामको, यहाँहरूको योगदानको एप्रिसिएट गर्न चाहन्छु। आज नेपाल जसरी मोडर्नाइज भएको छ, मान्छेहरूले आफैले बनाएर होस् कि अरूले बनाएकामा गमला राखेर होस्, बाटा देखाउन पाएका छन्।
जे भए पनि बाटो त देखाउन त पाएको छ नि मान्छेले विकास भनेर, त्यसमा यहाँहरूको योगदान छ, यहाँहरूको पसिना छ। म धन्यवाद भन्न चाहन्छु। यहाँहरूको डिजाइन छ, यहाँहरूको एस्टिमेट छ, यहाँहरूको कन्स्ट्रक्सनमा मसिनो गरी गाइडेन्स छ। म त्यसको प्रशंसा गर्न चाहन्छु।